हुन्छ, आजको सञ्चालन गर्ने छोरी पास्टरनी आमालाई धन्यवाद यो समय दिनुभएकोमा। र अनि विशेष गरी आजको यो वचनको भार दिनुहुने छोरी अथवा पास्टर बाबुलाई धन्यवाद। र सम्पूर्ण यसै मण्डलीका पास्टर, पास्टरनी आमा, एल्डर, एल्डरनी आमा, डिकन, डिकनी आमा, सम्पूर्ण मण्डली परिवारमा ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। अनि जतिजना आज हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ हाम्रो पाहुनाहरूलाई, उहाँहरूलाई पनि हामी नमस्कार भन्न चाहन्छौँ। र हजुरहरूलाई आउनुभएकोमा परमेश्वरले आशिष गर्नुहुनेछ। र हुन्छ, आजको हामी ढिला नगरी हामी वचनमा जानेछौँ। आज हामी वचन सुनिरहेको, पढिरहेको वचनहरू हो। र विशेष गरी यो आजको उत्साह, प्रभु येशू ख्रीष्टको जन्म उत्सवको बारेमा र एउटा केही सुसमाचारको बारेमा वचनहरू मैले ल्याएको छु। खासै गरी यो क्रिसमस 25 डिसेम्बरलाई हामी अलिकति हेरौँ यसको ब्याकग्राउन्डमा। 25 डिसेम्बर चाहिँ अब कसरी मनाएर ल्याइयो भन्ने कुरा चाहिँ अब प्रभु येशू ख्रीष्टको जन्म उत्सवको बारेमा। र यहाँ चाहिँ यो यस्तो छ, यो एउटा के भने क्रिसमसको सुरु कसरी भयो भन्ने कुराहरू अब हामीलाई त कतिलाई थाहा छैन, तर पनि यो चाहिँ यहाँ यस बारेमा चाहिँ छोटकारीमा म बताउनेछु। रोम भन्ने देशमा त्यहाँको मानिसहरूले चाहिँ एउटा सेटान भन्ने ग्रह भन्छ अथवा तारा है, त्यसलाई चाहिँ पुज्नुहुन्थ्यो, त्यसलाई पूजा गर्नुहुन्थ्यो त्यतिखेरको समयमा। सोचौँ यो करिब यो 1600 शताब्दीको कुराहरूमा हुनसक्छ। र त्यो तारालाई उहाँहरूले चाहिँ पुज्ने गर्थे त्यतिखेरको समयमा चाहिँ। र जब त्यो रोममा क्रिस्चियन धर्म अफिसियल धर्म बनियो, त्यस पछाडि मानिसहरूले ग्रहलाई पुज्नु सट्टामा त्यो क्रिसमस हामीले अहिले भन्छौँ भने उहाँ चाहिँ क्राइमस हो कसरी के भनेर चाहिँ त्यसलाई त्यतिखेर त्यो धर्म निस्केको रहेछ। त्यसलाई चाहिँ उनीहरूले त्यो तारालाई पुज्न छोडेर फेरि यसलाई चाहिँ मान्नु थालेको रहेछ। तर कसरी मानेर ल्यायो यहाँनिर भन्दा चाहिँ है, र यहाँ चाहिँ मनाउनु थाले। र यो चाहिँ कसले कसरी चाहिँ मनाउनु थाल्यो भन्दाखेरि चाहिँ पोप जुलियस भन्नेले चाहिँ त्यतिखेरको समयमा चाहिँ यो 25 डिसेम्बरलाई नै चाहिँ हामीले मनाउनु पर्छ भनेर चाहिँ यसलाई यसरी मनाएर लिएको कुराहरू हामी पाउँछौँ। हालेलुया। र त्यस कारणले गर्दाखेरि चाहिँ 25 डिसेम्बर नै मनाउनु पर्छ भनेर चाहिँ चर्चहरूले अनि फादरहरूले अथवा पास्टरहरूले यसलाई मनाएर लिएको कुराहरू हामी पाउँछौँ र हामी पनि अहिले मनाइरहेको छौँ। हालेलुया। र विशेष गरी 16औँ शताब्दी भनेको अब धेरै पुरानो, धेरै पहिलादेखिको। त्यतिखेर त अब यो धर्महरू पनि त्यति निस्केको थिएन होला सायद। र अब उहाँहरूले त्यतिखेरको मानिसहरूले त एउटा सेटान भन्ने ग्रहलाई चाहिँ उहाँहरूले पुज्थे भने है, र त्यतिखेर चाहिँ यो क्रिस्चियन धर्म अफिसियल भन्ने चाहिँ त्यहाँनिर निस्किएपछि चाहिँ यसलाई मनाएर लिएको छ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि यहाँ अलिकति म क्यान्डलको बारेमा पनि भन्छु। यो क्यान्डल पनि हामीले जलाउँछौँ यहाँ, होइन?
क्यान्डल चाहिँ यो कहाँबाट सुरु भएछ भन्दाखेरि चाहिँ युरोप देशबाट चाहिँ सुरु भएको चाहिँ हामी पाउँछौँ है। रोममा, स्विडेनमा, जर्मनमा यसरी यो क्यान्डलहरू चाहिँ त्यसरी जलाएर आएको छ। अनि यो क्यान्डलले चाहिँ हामीलाई के दिन्छ भनेर, किन चाहिँ यसरी बाल्ने, किन चाहिँ यसरी यसलाई जलाउनु पर्छ भन्दा चाहिँ क्यान्डलले चाहिँ एउटा ज्योति दिनुहुन्छ। आमेन। हामीलाई एउटा ज्योतिको रूपमा एउटा उदाहरण त्यो क्यान्डल हामी त्यो बाल्छौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ तपाईँहरूलाई म यो धेरै म व्याख्या गरिरहँदिनँ, म वचनमा जानेछु। तपाईँहरूले वचन हेर्नु सक्नुहुन्छ, हामीले पढिरहेको वचनहरू छ। लुका 2 अध्यायमा तपाईँहरू जानु सक्नुहुन्छ। म यहाँ धेरै पढ्दिनँ, म अलिकति पढ्न चाहन्छु। यहाँदेखि लुका 2 अध्यायको 9 देखि म पढ्नेछु। प्रभुको एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आमेन। जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइरहेको भेटाउनेछौ। हालेलुया। यो वचन अघि पनि पढियो हाम्रो पास्टर आमाले। र यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ किन जन्मियो भन्ने कुराहरू अलिकति यहाँ हामी भन्दा चाहिँ यो संसारलाई आज हामीलाई अति आवश्यक परेको थियो। र यसलाई यहाँ अलिकति म व्याख्या गर्दिनँ, त्यस पछाडि म भनेको छु। पहिला मत्तीको पुस्तकमा जानेछु म। मत्तीको पुस्तकमा तपाईँहरूले अलिकति गएर म त्यहाँ पढ्छु। कता गएको छ? मत्ती 2:9 देखि म पढ्छु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे, त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रा भेटी चढाए। आमेन। अब यहाँ हाम्रो प्रभु येशू ख्रीष्ट संसारमा जन्मनुभयो ताकि आज हामी पापीहरूको लागि, पाप मुक्त गर्नको लागि, हामीले उद्धार पाओस् भन्नको लागि, उहाँ एउटा सुसमाचार गर्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, जन्मनुभयो। एउटा पवित्र स्त्री जातिको गर्भमा उहाँ जन्म लिनुभयो। पवित्र आत्माबाट उहाँ चाहिँ गर्भधारण हुनुभएको मरियमको कोखमा। यसरी प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताले चाहिँ पवित्र मरियमको कोखमा गर्भधारण गरिदिनु भयो पवित्र आत्माद्वारा, अनि प्रभु येशू ख्रीष्ट अनि जन्मनुभयो। हालेलुया। अनि हामीलाई चाहिँ आज यहाँनिर भनिराख्नु भएको छ, एउटा सुसमाचारको निम्ति बडो आनन्दको सुसमाचार। हामीलाई पनि एउटा अचम्म लाग्थ्यो, हामीलाई पनि कसैले सुसमाचार सुनाउँदाखेरि हामीलाई के हो यो हामीलाई थाहा छैन, हामी जान्दैनौँ, प्रभु येशू ख्रीष्ट भनेको के हो हामीलाई थाहा छैन। हामीलाई यो कुराहरू, हामीलाई पनि कति कुराहरू यस्तै भएको थियो। तर प्रभु येशू ख्रीष्ट चाहिँ अहिले हामीलाई जान्दाखेरि चाहिँ हामी पापीको लागि चाहिँ आउनुभएको रहेछ। हामी जन्मिँदै पापमा जन्मिँदो रहेछौँ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो अनि मानिस जातिलाई चाहिँ उद्धार र मुक्ति दिनको लागि आउनुभयो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशू ख्रीष्ट आउनुभयो र यसरी हामीले जुन यो डिसेम्बर महिनामा उहाँको जन्म भएको थियो, त्यसरी है बेथलेमको सहरमा गाईको गोठमा जन्मनुभयो। किन जन्मनुभयो? किनकि त्यहाँनिर योसेफले मरियमलाई लिएर जानुभएको थियो। त्यहाँनिर जाँदाखेरि उनीहरूले बस्ने ठाउँ पाइएन। धेरै मानिसहरू त्यतिखेर त्यो जनगणना भइरहेको बेलामा उनीहरू वहाँ जानु पर्यो। जाँदाखेरि मरियम नानी जन्मिनेवाला थिए प्रभु यीशुलाई। त्यतिखेर जानुभयो। जाँदाखेरि ठाउँ पाइएन अनि ठाउँ नपाएपछि उनीहरूले गाईको गोठमा बस्नुभयो। हालेलुया। अनि गाईको गोठमा बस्नुभयो अनि प्रभु यीशुलाई जन्मने बेला भयो। अनि प्रभु यीशुलाई त्यतिखेर गाईको गोठमा डुँडमा जन्मिएको छ। हालेलुया। र प्रभु येशू ख्रीष्ट जन्मिनुभयो, जन्मेर संसारमा आउनुभयो, मुक्तिदाता हुनुभयो र यसै कारणले आज हामीलाई मुक्ति दिनुभएको छ। हामी उद्धार पाएको छौँ। कति कुराहरू हामीलाई उद्धार र मुक्ति के हो भन्ने कुरा हामीलाई थाहा थिएन पहिला। अहिले पनि संसारको मानिसहरूलाई थाहा छैन उद्धार र मुक्ति के हो भनेर। उद्धारको लागि, मुक्तिको लागि उहाँहरूले अहिले पनि बाटो खोजिरहेको छ। संसारमा हामीले कसो गर्दा हामी उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ, स्वर्गमा जानु कसरी हो, हामी नरकमा नपरौँ भन्ने कुराहरू सबैको धारणा त्यही छ। तर प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने व्यक्ति मात्रै, मानिसहरू मात्रै स्वर्गमा जानुहुनेछ। संसारको मानिसहरूले पनि आज दान दक्षिणा गर्छ है, कति दान दक्षिणाहरू गर्छ उनीहरूले, कति कुराहरू, हरेक कुराहरू गर्नुहुन्छ उनीहरूले, गाईहरू के केहरू हरेक कुरा, लुगाफाटा हरेक कुरा, सुन चाँदी दान गर्छ, दक्षिणा गर्छ उनीहरूले मन्दिरमा। तर के गर्ने त्यो संसारको लागि? हालेलुया। स्वर्गको लागि होइन त्यो। तर हामीले प्रभु येशू ख्रीष्टमा जो भएको व्यक्तित्वहरूले, मानिसहरूले जब हामीहरू दान दक्षिणा गर्छौँ, त्यो चाहिँ स्वर्गमा हामीले पाउनेछौँ। हालेलुया। र प्रभु येशू ख्रीष्ट चाहिँ यहाँनिर भनेको छ, त्यतिखेर जन्मँदै उहाँलाई मुर्रा, सुन, चाँदी भेटी त्यतिखेर चढाएको छ, पुजारीहरूले चढाएको छ। त्यस कारणले गर्दा आज पुजारीहरूलाई त्यो भेटीहरू यहाँ दिने आज यो डिसेम्बर 25मा त्यो चलन पनि छ। मण्डलीको अगुवाहरू भनौँ, अब जसरी प्रभु येशू ख्रीष्ट हो पुजारी, खास चाहिँ पुजारी चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चेलाहरू हो। हालेलुया। संसारमा आउनुभयो, उहाँ पुजारी हुनुभयो। सबैलाई 12 जनालाई एउटा उदाहरण, चेलाको रूपमा, पुजारीको रूपमा उदाहरण दिएर उहाँ स्वर्ग जानुभयो। हालेलुया। अनि त्यस कारणले गर्दा आज हामी यसरी प्रभु येशू ख्रीष्टको नाउँमा अथवा भेटी अथवा सुन चाँदी हरेक कुरो हामी चढायौँ भने त्यो चाहिँ हामीले यहाँ पाउँदैनौँ, माथि पाउँछौँ। आमेन।
हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। म अब अलिकति बाहिर जानेछु सुसमाचार्यमा। यूहन्नाको पुस्तकमा जाउँ। यूहन्नाको पुस्तकमा यहाँनिर हामी हेर्नेछौँ। 3:15देखि पढ्छु। र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। आज है, आज यी संसारको सारा जाति मानिसले चाहिँ बाँचोस् भनेर चाहिँ परमेश्वर पिताले चाहिँ उहाँले एकलौती पुत्र आज हामीलाई दिनुभएको छ। आज कि हामी आज उहाँ आउनुभयो, संसारमा आउनुभयो, 33.5 वर्ष बस्नुभयो र अहिले गएर पिताको दाहिने हातमा हुनुहुन्छ। एक दिन फेरि हामीलाई लिनु आउनुहुनेछ। आमेन। अनि त्यस कारणले गर्दा आज यहाँ सारा जाति, सारा संसारको मानिसले आज कोही पनि नाश नहोस् भनेर आज यसरी सुसमाचारको लागि उहाँ परमेश्वर पिताले संसारमा पठाउनुभयो, ताकि प्रभु यीशु ख्रीष्टले पनि अनि उहाँले पनि उहाँ जानुभन्दा अगाडि 12 जना चेलालाई नियुक्त गरेर यी संसारमै पठाउनुभयो। आज ती 12 जना चेलाले आज यी संसारमा आज यसरी हामीलाई फैलाउनु भएको छ। हालेलुया। यस कारणले गर्दा आज सारा मानिसले प्रभु यीशु ख्रीष्टलाई चिनुन्, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरून् र उद्धार छ, मुक्ति छ, आनन्द छ, अनन्त जीवन छ, त्यहाँ शान्ति छ। र परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। त्यस कारणले गर्दा आज हामीलाई है अति शान्ति छ हामीलाई। एक दिन हामी संसारमा हामी दुःख कष्टमा रहन्छौँ, तर एक दिन हामी यहाँबाट जानुपर्छ। हाम्रो देश स्वर्ग हो प्रिय हो, यो संसारको हामी होइनौँ। यहाँ हामी एक दिन यहाँ पाहुनाको रूपमा आएको छौँ। हामी पाहुना मात्र हौँ। यहाँ कमाउँछौँ, खान्छौँ, लाउँछौँ, अनि जाने बेलामा केही पनि छैन। नाङ्गै आयौँ, नाङ्गै जानुपर्छ। तर परमेश्वरले हामीलाई जे छ माथि दिनुहुन्छ। आमेन। र यस कारणले गर्दाखेरि आज यी संसारको मानिसहरूले पनि प्रभु यीशु ख्रीष्टलाई पाउन् भन्ने चाहना हो उहाँको। अनि हामी पनि यही आज है प्रचार गर्छौँ। अनि यस कारणले गर्दाखेरि र यहाँनिर अनि म तपाईँहरूलाई यूहन्ना 11:11 जाउँ फेरि। यूहन्ना यहाँ 11:25 र 26 यस्तो भन्छ, यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? आज प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने, ग्रहण गर्ने मानिस कोही पनि मर्ने छैन। हामी यहाँ शरीरमा छौँ, संसारमा छौँ। हाम्रो शरीर एक दिन हामी यहाँनिर जानुपर्छ प्रभुमा, एक दिन छोड्नुपर्छ यो शरीरलाई। यो बल्दै गरेको आत्मा चाहिँ, यो बल्दै गरेको आत्मा चाहिँ परमेश्वरमा पुग्छ। हामी यहाँनिर यो शरीरलाई छोडिसक्दा अनि परमेश्वरले एक दिन उहाँको पुनरागमनमा यो शरीर र यो बोल्दै गरेको आत्मालाई मिलन गर्नुहुन्छ फेरि। हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्, हामीलाई आज अति आनन्द, अति खुसीको यो प्रभु येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो। बुझ्दै लाँदाखेरि मात्रै आज हामीलाई यो अति आनन्द अनि अति शान्ति अनि हामीलाई उद्धार अनि मुक्ति हामीलाई दिनुभएको छ। र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँनिर फेरि म मर्कुसको पुस्तकमा अलिकति पढ्नेछु। मर्कुसको पुस्तकमा यहाँनिर 1:15मा उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। हालेलुया। यहाँनिर समय अब नजिक आएको छ। अब आज या भोलि हामी छौँ या छैनौँ हामी जान्दैनौँ, तर हाम्रो छोरा नाति पनाति अब कहिले होला, समय आइसक्यो। अब यो संसारमा एक दिन सबैले छोड्नुपर्ने हुन्छ। हामी जति सुतिसकेको छ प्रभुले त्यतिखेर हामीलाई उठाउनुहुनेछ, तर यहाँ रहेकालाई त्यतिखेर चाहिँ परिवर्तन गरेर लानुहुनेछ, उठाउनुहुनेछ। तर प्रभु येशू ख्रीष्टलाई ग्रहण नगर्ने चाहिँ छोडिन्छ। र त्यतिखेर चाहिँ हामीले तर यो सुतेकोहरूलाई भन्दा पनि यहाँ रहने बस्नेहरूलाई चाहिँ पहिला उठाइ लानुहुनुहुन्छ। उहाँले महिमित शरीरमा परिवर्तन गरेर लानुहुन्छ। यो लुगाफाटाहरू हामीले साँपले काँजुली फेरेको जस्तो यहीँ छोडिन्छ र त्यस पश्चात मात्रै अनि सुतेकोहरूलाई उठाउनुहुन्छ। आमेन। अनि हामी परमेश्वरसँग त्यतिखेर माथि हुनेछौँ। 7 वर्ष परमेश्वरसँग बस्नेछौँ। त्यस पश्चात 7 वर्ष पछाडि फेरि प्रभु येशू ख्रीष्ट इजरायलमा आउनुहुनेछ। इजरायलमा उहाँको खुट्टा पैताला त्यतिखेर टेक्नेछ। त्यतिखेर उहाँलाई विश्वास गर्ने सबै उहाँसँग त्यहाँ आउनुहुनेछ। हालेलुया। त्यतिखेर आएर त्यहाँनिर फेरि अनि प्रभु येशू ख्रीष्टले तिमीहरू जाऊ यता, तिमीहरूले यता जाऊ, जाऊ यता गएर तिमीहरूले अब यहाँ गरिखाऊ भनेर त्यतिखेर फेरि संसारमा है। तर संसारमा त्यतिखेर चाहिँ सबै भ्रष्ट भएको हुन्छ, केही पनि हुँदैन प्रिय हो त्यतिखेर। त्यतिखेर आएपछि हात्ती, भालु, बाघ इत्यादि मानिसहरूसँग हुन्छ, नानीहरूसँग खेल्ने हुन्छ त्यतिखेर। त्यतिखेर बाघले पराल खानेछ, यस्तै हो त्यस्तो भएर मानिसहरू सरा भएर त्यतिखेर बस्नेछ। त्यतिखेरको मानिस सायद खोर्सानीको झ्याङमा सिँढी पनि लाउनु पर्ने हुन्छ होला। अहिले हामी यतिको छौँ त त्यतिखेर त झन् सानो होला, होइन? र त्यस कारणले गर्दा हामी प्रभुले हामीलाई उठाइ लाँदा हामी 7 वर्ष स्वर्गमा उहाँसँग महिमा गर्छौँ। अनि त्यस पश्चात मात्रै यो संसारमा फेरि आउनुहुन्छ। हालेलुया। हामीसँग आउनुहुन्छ त्यतिखेर। र प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई म यो छोटो छोटै फेरि पनि जाँदछु। यहाँनिर मर्कुसकै 2 को पुस्तक 2 को अध्यायमा 17मा यो सुनेर यीशुले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउनु बोलाउनु आएको हुँ। हालेलुया। धर्मीलाई होइन, प्रभुले धर्मीलाई होइन तर पापीहरूलाई चाहिँ बचाउनु हुन्छ। हामी सबै पापी हौँ, आमाको गर्भदेखि नै पापमा जन्मिएको हुन्छौँ। त्यस कारणले यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ किन आयो भन्दा म पापीहरूलाई बोलाउनु आएको, पापीहरूलाई बचाउनु आएको, पापीहरूलाई मुक्ति दिनु आएको, पापीहरूलाई उद्धार गर्नका आएको। आज प्रभु येशू ख्रीष्टले यही भन्नुहुन्छ, ताकि यो संसारको मानिसले सबैले प्रभु येशू ख्रीष्टलाई पाउन् भन्ने परमेश्वर पिताको इच्छा हो। हालेलुया। त्यस कारणले आज हामी चाहन्छौँ आज यो सारा संसारको मानिसले प्रभुलाई पाउन् भन्ने हाम्रो प्रार्थना हो। परमेश्वरको पनि त्यही हो चाहना र प्रभु येशू ख्रीष्टको पनि त्यही हो। तिमीहरूले अब म गएपछि तिमीहरूले मभन्दा धेरै काम गर्नुपर्छ, मभन्दा ठुलो ठुलो कामहरू गर्नुपर्छ भनेर चेलाहरूलाई छोड्नु भएको छ। हालेलुया। आज हामी त्यही काम गर्छौँ। प्रभुलाई धन्यवाद भएको होस्। म छिटो छिटै जानेछु। अब म पहिलो यूहन्नाको पुस्तक 5:20 यहाँ यस्तो छ, हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। आमेन। उहाँ चाहिँ साँचो परमेश्वर अनि साँचो अनन्त जीवन उहाँमा छ। आज उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। आमेन। साँचो पुत्र, साँचो परमेश्वर, परमेश्वर त्रिएक परमेश्वर भन्छौँ। परमेश्वर पुत्र पनि उहाँै हुनुहुन्छ, पवित्र आत्मा पनि उहाँै हुनुहुन्छ। त्यस कारणले हामी त्रिएक परमेश्वर भन्छौँ है। यो संसारमा त्रिएक सबै चल्छ यो है। के अरे ब्रह्मा विष्णु महादेव यो सबै त्रिएक भन्छ होइन संसारमा पनि। अहिले यो हाम्रो किराँतीहरूले पनि त्यही भन्छ है। ओम तागेर नियम सेवा भन्ने योमा त्यही तिनटै आउँछ उनीहरूले, तिनवटा क्लास तिनवटा दियो बनाउँछ उनीहरूले। तर गराइ उल्टो छ यहाँ होइन। त्यसले गर्दाखेरि हामी संसारमा उहाँहरूले भन्छ सबै हामी एउटै हो, परमेश्वरलाई नै पुज्नुपर्छ, परमेश्वर नै हाम्रो सबै एउटै हो भन्छ। तर हामी यो संसारको कुरामा हामीले छोडेको छौँ, हामीले केही पनि गर्दैनौँ। तर हामी के गर्छौँ? परमेश्वरलाई सिधा महिमा गर्छौँ, परमेश्वरलाई सिधा आराधना गर्छौँ, परमेश्वर सिधा प्रार्थना गर्छौँ, ताकि हामीलाई बचाउनु भयो, अब यो संसारको मानिस पनि पुरा बचोस् भनेर आज हामीले यही प्रार्थना गर्छौँ। उहाँले हामीलाई जीवन दिनुभएको छ। तिमीहरू साक्षी हौ। परमेश्वर पिता प्रभु येशू ख्रीष्टको उहाँ आफै गवाही हुनुभयो। त्यस पश्चात प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति गवाही हुनुभयो, ताकि अहिले हामी येशू ख्रीष्टको गवाही बोल्छौँ, हामी गवाही बाँड्छौँ, हामी सुसमाचारको लागि हामी यो भन्छौँ ताकि प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। हालेलुया। कसरी जीवित हुनुहुन्छ भने उहाँ 3 दिन चिहानमा बस्नुभयो, सुत्नुभयो। अब विश्वासीले सुतेको भन्छ, मरेको भन्दैन। 3 दिन 3 रात चिहानमा बस्नुभयो अनि त्यस पछाडि उहाँ बौरी उठ्नुभएको छ। हालेलुया।
त्यस पछाडि बौरी उठेको छ। अनि त्यस पछाडि उहाँ चेलाहरूसँग 40 दिन 40 रात उहाँ बस्नुभएको छ। अनि त्यस पश्चात उहाँले है कुष्ठरोगीहरूलाई, जस्तो कस्तो बिमारीहरूलाई निको पार्दै उहाँले सबै चेलाहरूलाई त्यो अधिकार दिएर उहाँ जानुभएको छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको यो खास गरी परमेश्वरको वचन म यतिमै राख्न चाहन्छु। र यसै कारणले गर्दा म एउटा कुरा भन्छु, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। जसले प्रभुलाई चिनेको छ, उहाँले ग्रहण गरेको छ, जीवन छ, अनन्त जीवन छ, उद्धार छ, मुक्ति छ, शान्ति छ। र परमेश्वरले हामीलाई आशिष दिउन् र परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनमा म यहीँ राख्न चाहन्छु र म छोटो धन्यवाद दिन चाहन्छु। हामी धन्यवाद दिनेछौँ। मसँग तपाईँहरू सहभागी हुनुहोस्।